नेपाली काँग्रेसको प्रतिबद्धता 70 होइन 65 वर्षबाटै वृद्ध भत्ता।
ल्यायो शान्ति, बनायो संविधान, काँग्रेसकै नेतृत्वमा अब समृद्धिको अभियान।
नेपाली जनताको लामो संघर्षको जगमा नेपाली काँग्रेसको नेतृत्वमा बनेको संविधानको व्यवस्था अनुसार यही वैशाख 30 गते हुन गइरहेको दोस्रो स्थानीय तहको निर्वाचनमा नेपाली काँग्रेस गंगादेब गाउँपालिका अध्यक्षका उम्मेद्वार हरिबहादुर पुन र उपाध्यक्षका उम्मेद्वार अमृता केसी ओलीलाई रुख चिन्हमा मतदान गरी विजयी गराउनुहुन सम्पूर्ण गंगादेववासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ। गंगादेवमा काँग्रेसलाई नै भोट किन? कक्षा 12 सम्म निशुल्क शिक्षाको सुनिश्चितता गर्न, साबिक स्थानीय करमा 50% छुट गर्न, निशुल्क विद्युत उपलब्ध गराई उज्यालो गंगादेव निर्माण गर्न, पालिका र ओडाका सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरी निशुल्क सिफारिस उपलब्ध गराउन, प्रत्येक आमा समूहलाई निशुल्क कुटानी पिसानी मिलको व्यवस्था गर्न, एक विद्यालय एक नर्स, एक विद्यालय एक खेलकुद शिक्षक कार्यक्रम सञ्चालन गर्न,
सिटिइभिटीको सम्बन्धनमा विभिन्न प्राविधिक शिक्षालय स्थापना गरी प्राविधिक शिक्षाको व्यवस्था गर्न, उच्च शिक्षा र विभिन्न प्राविधिक विषयहरूमा छात्रवृत्ति प्रदान गर्न, गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण गरी वडामा रहेका स्वास्थ्य चौकीहरूमा एम्बुलेन्स सेवा सुचारू गर्न, स्मार्ट कृषि कार्यक्रम सञ्चालन गर्न, गर्भवती महिलालाई पोषण भत्ता एवं निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्न, महिला स्वास्थ्य स्वयंसेविकालाई मासिक तलब भत्ताको व्यवस्थापन गर्न।
जसरी नि काँग्रेसलाई जिताउने हो है, काँग्रेसले जित्यो भने पक्कै हुन्छ केही।
नेपाली काँग्रेस गंगादेब गाउँपालिका प्रचार प्रसार समिति रोल्पा।
समृद्ध गंगादेव, सम्पन्न जनता।